यो सुमेरु सहकारी बचतकर्ता पीडित सङ्घर्ष समिति, गोर्खा सेभिङ सहकारी सङ्घर्ष समिति र गतिशील सहकारी सङ्घर्ष समितिका संयोजकज्यूहरू लगायत जति पनि सहसंयोजक र सम्पूर्ण बचतकर्ताहरू खटेर जुन दुःख गरिरहनु भएको छ, यो आफ्नो पैसाका लागि आफैले दुःख गर्नुपर्ने विडम्बना, हामी कस्तो देशमा जन्म लियौँ जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ, अनौठो छ। अब ट्याक्स तिराईको हिसाबले हेर्ने हो भने यो उमेरमा जसरी बलराम दाई बोल्नुभयो, उहाँलाई मैले बुवा बुवा भन्छु बेला बेलामा, बुवाको उमेर पाएको कारणले गर्दा यो उमेरमा चाहिँ सायद विकसित राष्ट्रमा भएको भए जुन योगदान अगाडि गरेर आएको छ, जुन ट्याक्स बुझाएको छ, मजाले सुती सुती भत्ता आउँथ्यो, खानुपर्ने घुम्नुपर्ने। यहाँ त के भइराखेको छ, आफ्नो पैसाका लागि मानसिक टर्चर भएर अझ धेरै रोगी बन्ने अवस्था बनेको छ। दुःख लाग्दैन? यो कोही कति सहने हामीले? सबैजना एकपटक अलि अगाडि आइदिनु होला, एकदम ध्यानले यो तपाईँहरूका जति पनि कुराहरू छन् अब फेरि हामीले गर्न सक्छौँ, तर आज हामी आफैबाट परिवर्तन सम्भव छ र हामीले सुधार्न सक्छौँ भन्ने विश्वास चाहिँ अरूलाई होइन, आफूले आफूलाई गराउनु पर्यो पहिला त। यो दोष हाम्रो, दोषी हामी छौँ। किन छौँ भन्नुहुन्छ भने कुरा त राम्रै गर्छौँ, तर घर गइसकेपछि सबै भुल्छौँ। हेर्नुहोस् है, भएको पीडा पनि भुल्छौँ, पैसा खाइदिएको पनि भुल्छौँ। 5000 लिन आइज भनेपछि दौडिएर उहाँ पुग्छौँ। र यो महासङ्घको कुरा नसुन्नु, त्यहाँ नजानु, आन्दोलन गर्नुहुन्न, आन्दोलनले पैसा दिन्छ भन्दाखेरि हो, आन्दोलनमा गयो भने त पुलिसले लट्ठी बजाउँछ, पिट्छ, पिटाइ खान को जान्छ त्यहाँ भनेर हामी घरमा बस्छौँ। जो गइरहेछ त्यसले पक्कै पिटाइ खान्छ आज, त्यो पिटिएर आउँछ, त्यसको आयो भने मेरो आइहाल्छ, मजाले गफ हानेर हाँस्ने बानी छ हाम्रो। पहिला यो सुधारमूलक हुनु पर्यो। जबसम्म यदि हामीले यी विचारहरू सुधार्दैनौँ तबसम्म यो सम्भव छैन। तपाईँ हामीले मरे पनि पैसा पाउँदैनौँ, किनभने जुन पैसा हामीले सहकारीमा जम्मा गर्यौँ भनेका छौँ नि, यी झन्डावाला गाडीमा हिँड्ने, हाम्रा सुरक्षाकर्मी साथीहरूले सुरक्षा दिने, तिनीहरूलाई खुवाइसकेका छौँ। त्यसैले तिनीहरूलाई सडकमा जुन अवस्था हाम्रो छ त्यही अवस्थामा ल्याएर, परिवर्तन ल्याएर अनि मात्रै यिनीहरूका सम्पत्ति असुल उपर गर्न सक्यौँ भने मात्रै सम्भव छ हामीहरूको पैसा असुल उपर गर्न। तर के छ, हामी त कुनै न कुनै पार्टीको कार्यकर्ता हो, कुनै न कुनै नेतासँग अवसरवादी छौँ। उसले मक्ख पारिदियो भने आउनुहोस् त फलानाजी आउनुहोस् भनेर मन्त्रालय बोलाएर चिसो एक कप चाहिँ कोल्ड ड्रिङ्क खुवायो भने मक्ख परेर तपाईँको पैसा त चिन्तै नगर्नु न, तपाईँ मेरो मान्छे होइन भनेपछि, मेरो छिमेकी होइन भनेपछि मक्ख परेर मन्त्रीज्यूले बोलाउनु भयो, फलानु हाकिमले बोलायो, ए मलाई उसले दिन्छु भनेको छ, दिइहाल्छ नि भन्दा भन्दै भन्दा भन्दै मेरो त ज्याक छ, मेरो पावर छ, मेरो उसँग चाहिँ सम्बन्ध छ, म त यहीँको मान्छे, उसलाई चिन्छु उसलाई चिन्छु, दियो पैसा दिएको छ, झुटो आश्वासन र गफ बाहेक केही दिएको छ भने भन्नुहोस् मलाई। त्यसै कारणले गर्दा त्यो आश्वासनमा पर्दै हामीहरू कतै हराइरहेका छौँ। हामीलाई एक आपसमा यो जोडिने होइन, जोडाउने होइन, टुटाउने खेल भइरहेको छ। जबसम्म यो खेलमा हामीहरू समावेश हुन्छौँ र यो खेलमा जबसम्म हामी लाग्छौँ तबसम्म हामीहरूको पैसा आउँदैन, पीडितले बचत रकम पाउँदैन। यो कुरा अहिले भन्दैछु, किनभने म इज्जत कमाउन आएको हो, मलाई भोलि बेइज्जत हुनु छैन, त्यसैले अहिले भन्दैछु। मलाई पीठ पछाडि कुरा लुकाएर गर्ने बानी छैन। अहिलेसम्म मैले भनेको छु, गृहमन्त्रीज्यूलाई पनि अस्तिको टेबलमा बस्दै गर्दा छानबिन मलाई पनि गर्नुहोस्, हरेक संयोजकलाई पनि गर्नुहोस् र गलतलाई सबैलाई कारवाही गर्नुहोस्। चाहे यो देशको जुनसुकै ओहदामा रहेको नेतृत्वकर्ता होस्, नेता होस्, मन्त्री होस्, सांसद होस्, या प्रहरीको हाकिम होस् या सहकारी विभागको रजिस्ट्रार होस् या प्रदेशको मन्त्री होस्, जोसुकै होस्, कसैलाई पनि छोड्नुहुन्न। जुनसुकै दलको होस्, जुनसुकै जातको होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै जातिको होस्, कसैलाई छोड्नुहुन्न भनेर मैले भनेको थिएँ, यहाँले हेर्नुभयो। र यहाँ के हो, हामीले भनेका छौँ पार्टीगत यो एजेन्डा पनि होइन, नारा पनि होइन। हामी पार्टीमा कुनै पार्टीको एजेन्डा लिएर हिँडेको होइन। हामी सबै पार्टीलाई सम्मान गर्छौँ, एकमात्र शर्तमा बचतकर्ता पीडितको बचत रकम सुरक्षित गरिदिने र दिलाउने जुन बाटो लगाएर देखाउँछ त्यो पार्टीलाई हामी सम्मान गर्छौँ। त्यही मात्र मेरो आवाज हो। कि के हो तपाईँहरूको बुझाइ चाहिँ के हो ल भन्नुहोस्। होइन भने अब यहाँभित्र म त काङ्ग्रेसको हो, म त रासपाको हो, म त माओवादीको हो, म त एमालेको हो या म अन्य दलको हो भनेर हामी चाहिँ आफैमा विवादित भएका छौँ भने यो रकम आउँदैन। त्यसैले थोपा थोपाले घडा भरिन्छ भने जसरी हामी महासागर जबसम्म बन्न सक्दैनौँ तबसम्म हामीहरूको बचत रकम आउँदैन। यति कुरा मान्नु सबैले न्याय पाउन गाह्रो छ, किनभने हामीहरूको रकम हुन्डीबाट बाहिर लगेर पावर पहुँचको आधारमा बाहिर लगेर लगानी पनि गरिएको छ। अहिले देखाउँदाखेरि त के हुन्छ, त्यो पैसा सजिलै हाम्रो जस्तो देशमा ल्याउन सकिँदैन, भए पनि सञ्चालकले चाहेर पनि ल्याउन सक्दैन, किनभने अर्काको देशमा हिजो त गलत बाटोबाट भित्राएको छ नि त, त्यहाँबाट यहाँ ल्याउन सजिलो छैन। त्यसैले हाम्रा लागि भगवान बनेर नेताहरू जसले खाएका छैनन् ती सबै दलका नेताहरू मिलेर अब त अति भयो, 74 लाख नेपाली जनता पीडामा छन्, ती जनतालाई राहत दिलाउँ र अब यो देशको स्वरूप परिवर्तन गरौँ। यहाँ सबै ठगिएका छन्, हाम्रा आफ्ना आफन्त पनि ठगिएका छन् भन्ने सोच बनाएर अब हुँदैन। यहाँको अर्थतन्त्र पनि खिस्कियो, अर्थतन्त्र डामाडोल हुँदै गर्दाखेरि सबैलाई पीडा छ। अहिले हेर्नुहोस् त, हामीले 1300-1400 किन्ने ग्यास 1950 2000 किन्नुपर्छ। तर हामी त कहिले पनि के गर्छौँ, विरोध गर्दैनौँ। हाम्रो बानी जति बढाए पनि किनेर खाने बानी छ नि त, होइन? तेलको मूल्य हेर्नुहोस्, डिजलको कति थियो, पेट्रोलको कति थियो, खाने तेलको कति थियो, यसरी डबल मूल्य बढ्दा त हामी बोल्न सक्दैनौँ। अब किन बोल्थ्यौँ हामी? जम्मा गरेको पैसाका लागि त घरबाट निस्किन सक्दैनौँ, अब अरू गलत कार्य गरेको कहाँ विरोध गर्न सक्छौँ हामी? हामीलाई त बानी छ नि त, किनेर खाने बानी छ, सक्छौँ हामी। यति धनी हामी त जति मूल्य बढाए पनि किनेर खान सक्ने। भनेपछि यो मैले उदाहरण के का लागि दिएको हो भन्नुहुन्छ भने, हामी यो देश नेताले बिगारेको होइन, हामीले बिगारेको। किनभने हाम्रो सोच कमजोर छ, हामीले हाम्रो सोच परिवर्तन गर्न सकेनौँ, हामीलाई परेको अन्यायका विरुद्ध लड्न सकेनौँ। त्यसै कारणले उनीहरूले चाहिरहेका छन् यिनीहरूलाई दमन गरिरहनुपर्छ, हामीले रमाइलो गरिरहनुपर्छ, हामी नै हो यो देशको नागरिक, यिनी नागरिक होइनन्, भेडा हुन् भनेर नेताले बुझेका छन्। जबसम्म हामीले भेडाको रूप लिएर बसिरहन्छौँ तबसम्म दमन भइ नै रहन्छ। यो कुरा बुझेर आज म बाहिर निस्किएको हो। कमसे कम मलाई यदि मारेछन् भने पनि परिवर्तन त आउला, पीडितहरू त जाग्छन् होला नि म मरेपछि भनेर अन्तिम साससम्म म लडेको थिएँ। तर अन्तिम सास हुँदै गर्दा कतिखेर सास जान्छ भनेर पीडितहरू कुडेर घरमा बसेको जस्तो लाग्यो। यति धेरै दुःख लाग्यो कि साँच्चीकै मेरो ठाउँमा अरू भएको भए फेरि पुनः यही आन्दोलन गरौँ भनेर आउँथिएन। म हजुरहरूकै अगाडि भन्छु, मलाई किनभने हजुरहरूसँग केही लिनु पनि छैन, मैले मात्र सबै जागौँ र यो अन्यायका विरुद्ध लडौँ भनेर आवाज उठाएको हो। प्रत्येक दिन अघि सकुलजीले भन्नुभयो 8-9 लाख सकियो भन्नुभयो, 11 महिनादेखि बिहान 6-7 बजेदेखि बेलुका 8-9 बजेसम्म निरन्तर देशका कुना कुना चाहे जिल्ला होस्, प्रदेश होस्, गाउँ होस्, हरेक ठाउँ बोलायो भने म नआएको कुनै ठाउँ छ भने सहकारी पीडितहरूले बोलाएको ठाउँ आएको छैन भने भन्नुहोस्। र कसैले मलाई आज खाना खानुहोस्, पानी खानुहोस् भनेर मैले चाहिँ कुनै अरूले जस्तो सुकिल्लो मुकिल्लो ठाउँमा मलाई चाहिँ पार्टीकै रूपमा राखेर चाहिँ मलाई स्वागत सत्कार गर्नुहोस् भनेर अहिलेसम्म डिमान्ड पनि नगरिकन जे छ मेरो आफ्नो खाएर आएको छैन भने भनिदिनु होला। र एक दिनमा तपाईँहरू घरबाट बाहिर निस्किने बित्तिकै कति खर्च हुन्छ यहाँहरूलाई थाहा छ, हुँदैन? गाडीमा जानुहुन्छ, दिनभरि बस्नुहुन्छ, भोक लाग्छ, प्यास लाग्छ, खानुपर्छ, सकिन्छ नि। त्यो दिनको 11 महिनादेखि निरन्तर यहाँ लाग्दै गर्दा कति सकियो होला लु भन्नुहोस्। तलब पनि दिनुभएको छैन, भत्ता पनि दिनुभएको छैन, मैले दिँदा पनि म लिन्छु भने भन्दा। तर यो परिवर्तन सम्भव छ, हामीले चाहिँ परिवर्तन गर्न सक्छौँ। तपाईँहरू त म्याक्सिमम यहाँका स्थानीयवासीहरू हुनुहुन्छ। म अरू कुराहरू पछाडि भन्छु, म अलिकति यो कुराहरू तपाईँहरूले बुझ्न जरुरी छ भनेर मात्रै मैले भने। अब धेरै सकिएन, आन्दोलनमा त जान सकिएन, कमसेकम आएका न्युज हामीलाई सपोर्ट गर्ने पत्रकार, सञ्चारकर्मी, सामाजिक अभियन्ता लगायत जे जे छन् यहाँ नेतैले राम्रो गरिदिए पनि एउटा नेताले आवाज उठाइदियो भने कमसेकम समर्थन गरेको समाचारमा, न्युजमा कमेन्ट सेयर त गरौँ, त्यहाँ लेखौँ न। यहाँ अहिले हामी भेला भएको नेताले त हेर्दैनन्, यहाँ हेरेको भनेको सुरक्षाकर्मी साथीहरू यहाँ हुनुहुन्छ, हाम्रो आवाज त्यहाँ पुर्याउन भनेको सञ्चारकर्मीहरूले हो। त्यो समाचारलाई कमसेकम सेयर र त्यहाँ प्रतिक्रिया त जनाउनुहोस्। त्यतिसम्म गर्नुहुन्न तपाईँहरू घरमा बसेर टिकटक हेर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, नाचेको हेर्नुहुन्छ, अनावश्यक आफ्नो समय बर्बाद गरिरहनु भएको छ। राम्रो राम्रो कुरा त कमसेकम आफ्नै विषयमा आएको कुरालाई त ध्यान केन्द्रित गरेर आफूले जानिँदैन भने छोरा यो खोल्दे त म हेर्छु, लेख्न यहाँ लेख भनेर लेख्न सक्नुहुन्न। 84मा यी हामीलाई सहयोग नगर्ने नेतालाई घर घरबाट बहिष्कार गर्नुपर्छ। तर तपाईँहरू गर्नुहुन्न जस्तो लाग्छ मलाई। आउने बित्तिकै फेरि मक्क पर्नुहुन्न, ओहो दिदी नमस्ते भन्दै आयो भने मक्क परेर भयो आयो छोरो आयो फेरि को छिमेकी त हो, हाल्नुपर्छ यसैलाई भोट भन्ने हाम्रो यो सोच परिवर्तन गर्नुपर्छ। जबसम्म यो सम्भव भएन भने, परिवर्तन सम्भव भएन भने मैले भने यहीँबाट तपाईँहरू के क्यापेबल हुनुहुन्न? हिजोका दिनमा रिटायर हुनुभएको छ, यो बलराम दाई हुनुहुन्छ, सकुलजी हुनुहुन्छ, यहाँ कृष्णजी हुनुहुन्छ, अघि हाम्रो दाईहरू हुनुहुन्छ। अब के छ मरेर लानु, अन्तिम सास परिवर्तन गरेर जाउँ न, यो देशको मुहार फेरेर जाउँ, यस्ता दलाल भ्रष्टाचारीहरूको अन्त्य गरेर हामी बाहिर निस्क्यौँ न। मर्दै गर्दा पनि यमराजले सोचोस् कस्तो मान्छेलाई माथि ल्याउँदैछु भनेर सोच बनाओस्, यसरी चाहिँ यस्तो मृत्यु बनाओस्। खै त, तर डर लाग्छ हामीलाई। सुरक्षाकर्मी साथीहरूलाई पनि म गलत भन्दैन, म माथि बुट बर्साइयो, कुटपिट भयो, तर त्यो कुटपिट हुँदै गर्दा उहाँहरूको ड्युटी हो, उहाँहरूले आदेश मान्नुपर्छ। तर एउटा कुरामा चित्त दुखेको थियो, त्यो एसके खड्का भन्ने सायद भर्खर उमेर छ, तिमीसँग त म जीवनभरि प्रतिस्पर्धा गर्छु, तिमीले मलाई आमा गाली दिएर, म जस्तो पवित्र व्यक्तिलाई आमा गाली जुन दिएर कुटेको छौ नि, यसको बदला त म कसम भन्दैछु, भगवान कसम यही भन्दैछु, लिन्छु म तिमीसँग। कति दिन लगाउँछौ तिमीले? म भन्दैछु सुरक्षाकर्मी साथीहरूले आफ्नो दायित्व, हामी गलत गर्छौँ भने उहाँहरूले सुरक्षाको दृष्टिकोणले नियन्त्रणमा लिँदा यो गलत हो भन्दैन, तर हामी शान्तिपूर्ण रहँदै गर्दा अहिले छौँ कि जबरजस्ती आएर माथिको आदेश कतिन्जेल रहन्छ त्यो माथि, भोलि हामी पनि रहन सक्छौँ। ती माथिमा रहेको व्यक्ति सडकमा आउन सक्छ, यो याद गर्नुपर्छ। तर 30 वर्ष कार्यकालसम्म तपाईँले लगाएको वर्दी, तपाईँले लगाएको युनिफर्म कसैले पनि इमान्दार तरिकाले रहनुभयो भने कसैको बाउको ताकतले त्यसलाई मेटाउन सक्दैन। त्यसरी खाने हो जागिरी। तर आदेश आयो भन्दैमा उसले केही गरिदिएला कि भनेर कानुनभन्दा माथि बढेर कानुन हातमा लिने अधिकार कसैलाई छैन। मलाई झुटो मुद्दा लगाउने प्रयास गरियो, आजसम्म मैले सिनको पनि भाँचेको छैन, गलत काम गरेको छैन। हिजो के आएछ, यो मेरो बारेमा स्टाटस आएछ। म ती व्यक्तिको नाम लिँदैन, तिनको चेतनाको सोच त्यति नै रहेछ। मलाई भेट्न आएका थिए, म माथि 8-10 वटा सुई लागेका थिए। म त्यस्तो मरण तरण अवस्थामा देखेको मान्छेमाथि मानवता रहेनछ, राजनीतिभित्र मानवता हुँदैन रहेछ। मानवता भन्ने चिज राजनीतिमा हराउँदो रहेछ। तपाईँ राजनीति गर्नुभयो होला, मैले गरेको छैन। पीडितले न्याय भयो भने म आजकै दिनबाट म जे पेसामा थिएँ त्यहीँ फर्किएर म हस्तान्तरण गरेर जान चाहन्छु। मलाई रहर छैन यहाँ धेरै समय म यहाँ रहँदै गर्दा मेरो घरबार बर्बाद भइसकेको छ। तर ती व्यक्तिले के लेखेछन्, कुशलव केसी रवि लामिछानेले उभ्याएको एउटा नक्कली सहकारी पीडित हो भनेर स्टाटस लेखेछ। ल हेर्नुहोस्, तर तपाईँहरूले हेरेर बस्नुहुन्छ, हाँस्नुहुन्छ, ए हो कि क्या हो भनेर है। त्यही व्यक्तिले मलाई अन्तिम साससम्म त्यहीँ देखेको थियो, त्यही अवस्थामा देखेको थियो। मैले भने म व्यक्ति साँसेर बसेको छैन, म माथि कुटपिट भयो, म माथि अन्याय भयो। हिजो रवि लामिछानेज्यूको आदेश हो गोली हान्ने भनेर कुटपिट भयो, तर त्यतिखेर विरोध गरे। आज क्याबिनेटमा यो विषयलाई लगेर उहाँले चाहिँ गए भन्नुभयो, उहाँसँग छलफल भयो, धन्यवाद पनि भने। हामीले के राजनीति गरे हो? यदि कुनै पनि नेताले गलतको प्रायश्चित गरेर यतिखेर परिवर्तन गर्न चाहन्छ भने हामीले साथ दिने कि झग्रिने लो भन्नुहोस्। परिवर्तन चाहिएको हो, हामीहरूलाई बचत रकम फिर्ता चाहिएको। चाहे शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउवा, चाहे पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, चाहे अहिले हालै वर्तमान हाम्रो चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, सबैलाई हाम्रो आग्रह र अनुरोध, तपाईँहरूले हाम्रो मागलाई अहिले कार्यान्वयन गर्नुहोस्। हामी तपाईँहरूलाई फुलमाला लगाउन आउँछौँ। कुनै राजनीति छैन यहाँ, छ त लु भन्नुहोस्। छैन भने तपाईँहरू चाहिँ सेलाएर बस्ने होइन, अलिकति तात्तिनुहोस् न, यो त भएन, दुःख लाग्छ मलाई। हामीले राजनीति गरेका छैनौँ, हामी जोसुकै नेताले सम्बोधन गर्छ त्यसलाई सम्मान गर्छौँ। त्यो कुरामा तपाईँहरूको साथ छ कि छैन? मेरो साथमा तपाईँहरू उभिनुहुन्छ कि हुँदैन? अब तपाईँहरू बिचमा राजनीति मात्रै गरेको, अब यो पैसासँग सरोकार छैन भने त म चाहिँ रहन सक्दैन तपाईँहरूको साथमा। तर जुनसुकै नेताले सहकारी पीडितको बचत रकम फिर्ता गराउने पहल गर्छ, पीडितहरूलाई मर्नबाट बचाउँछ भने त्यो नेतालाई सम्मान हामी गर्छौँ। तर जुनसुकै नेताले हामीहरूको काम गर्दैन, पीडितलाई न्याय दिलाउने काम गर्दैन, चाहे त्यो जोसुकै होस्, त्यसको विरोधी म हो। र तपाईँहरू हो कि होइन? तपाईँहरू मेरो साथमा यी कुराहरूमा तपाईँहरू साथमा हुनुहुन्छ नि। अब यहाँ अघि विषयहरू आए, अब म मुद्दामा प्रवेश गर्न चाहन्छु। यो अलिकति मेरो मनमा लागेको कुरा मैले व्यक्त गरिहालेँ। यहाँहरू सबैजनाले आजैबाट आफ्नो मोबाइलबाट सक्दो, एक त मेरो news channel crime TV Nepal होस्, सहकारी पीडित बाहेक अरू न्युजै छैन। यो त यो सहकारी पीडितहरूको च्यानल हो भन्दा रहेछन्, तर सहकारी पीडित नै छैनन् ती, सबैले बुझ्नुहोला। र जति पनि हाम्रा विषयमा आएका समाचार, हाम्रो न्यायका लागि आएका समाचारलाई चाहिँ सक्दो लेख्ने बानी बसाल्नुहोस्। किनभने यहाँ के छ, एकैछिनमा दलाल भन्नेहरू आइदिन्छन्, अलिकति टेन्सन त हुन्छ नि, खानु नपिउनु दलाल। ल हेर्नुहोस्, प्रमाणित गरोस् न दलाल भनेर, अहिले लगेर हाले हुन्छ भित्र, देखाइदिनु पर्यो नि, प्रुफ गर्नु पर्यो दलालीगिरी गरेको। म त दलाल गर्नेहरूलाई जुत्ताको माला कालो मोसो लगाएर कारबाही गर्नुपर्छ भनेर हिँडेको छु, आफैबाट सुरु गरौँ भनेर। अनि म माथि चाहिँ दलाल भनेर यसरी चाहिँ रिस राग सास्ने के का लागि भन्नुहुन्छ भने, जुन जग्गामा दलाली हुँदैछ यो गर्नुहुन्न भनेको छु मैले। एक्चुअल रेटमा हो कि होइन हामीलाई जानकारी गराउनुहोस्, हामी हेर्छौँ भनेको छु।
पैसा वितरण गर्दा जानकारी गराउनुहोस् भनेको छ। के गलत भएको छ? यदि हामीले केही गल्ती गरेका छौँ भने भन्नुहोस् भनेको छ। गल्ती गरेको हो भने यहीँ च्यापचुप समातेर मैले भने मैबाट सुरु गर्नुपर्छ। अहिले समातेर कालो मोसो मलाई अहिले लगाइदिनुहोस्, म स्वीकार्छु, मेरो गल्ती हो यो, मैले यो गल्तीको सजाय पाएँ, मलाई चाहिँ कालो मोसोको अबिर लगाएर स्वागत गरियो गलत गरे बापत भनेर म स्वीकार्छु। तर अनावश्यक यो झुन्डहरू उभिएर जुन गलत गर्ने प्रयास गरिएको छ, जुन चाहिँ आफूले दलाली गर्न नपाएर, आफूले पैसा कमाउन नपाएर हामी माथि खनिएको छ, यसको अन्त्य हुनुपर्छ भन्ने मेरो माग हो। यहाँहरू समक्ष सधैँ मेरा प्रस्तावहरू के रहन्छन् भने आफ्ना संयोजकहरूलाई पनि निगरानी गर्नुहोस्। 5-7 जना संयोजक छन् भने ढुक्क भएर बस्ने होइन, उहाँ कहाँ जाँदैछ, के गर्दैछ, सही गरिरहेछ कि छैन कि। म उहाँहरूलाई अहिले यहीँदेखि भन्दैछु, तपाईँहरूकै अगाडि भन्दैछु, राम्रो गर्नेलाई सम्मान हुन्छ, नराम्रो गर्ने एक दुईजना संयोजकलाई मैले झापट हानेको छु। ल त्यो संयोजकले आएर मलाई हानोस् न, ल आँट गर्नु पर्यो नि त। गल्ती नभएसम्म डर फिटिक्कै लाग्दैन, गल्ती गर्यो भने त्यहीँनिर डर लाग्छ। सबैभन्दा ठुलो इमान्दारिता हो। जबसम्म इमान्दारिता रहन्छ कसैले छुन र हल्लाउन सक्दैन, तर इमान्दारिता जहाँनिर चाहिँ तुइन्छ, इमान्दारिता सकिन्छ, त्यहाँनिर डर सुरु हुन्छ। त्यसैले म किन डराउँदैन भने जबसम्म इमान्दार रहन्छ, जहाँनिर बिकिन्छ, जहाँनिर इमान्दारिता सकिन्छ, त्यहाँनिर डर हर कसैलाई लाग्छ। त्यसैले यहाँहरू सबैजनाले आजबाट सक्दो एउटा क्याम्पेन चलाउनु पर्यो, मिडिया क्याम्पेन, मिडियामा आएका समाचारहरूलाई सक्दो सेयर गर्ने, लेख्ने, नेताहरूलाई ठाडै लेख्नुहोस्, हाम्रो पैसा दिलाउने कि 84मा बहिष्कार गरी माग्ने भनेर लेख्नुहोस्, र जसले गर्छ त्यसलाई हामी सम्मान गर्छौँ भनेर पनि लेख्नुहोस्। गाली गलोच हामी उनीहरू जस्तो तुच्छ भाषा प्रयोग नगरौँ, सभ्य भाषामा लेखौँ, बुझ्ने भाषामा लेखौँ। आजैबाट सुरु गर्नुहोला। एउटा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, समस्याग्रस्त भनेको के हो, समस्याग्रस्त गर्दा के हुन्छ, समस्याग्रस्त नगर्दा के हुन्छ, ध्यानले सुन्नुहोस् है, बुझ्नु भएको छैन भने। एक, समस्याग्रस्त भनेको अघि सरले भने जस्तो यी सहकारी सञ्चालकले कानुन कस्तो बनाए, सहकारी ऐन 2074 नियमावली 75मा के छ, के उल्लेख छ भन्नुहुन्छ भने सहकारी सञ्चालकले ऋण असुली उपरी गर्नका लागि बडा राम्रो कानुन बनाएको छ। एकैछिन जफत गर्न सक्ने, बिक्री वितरण गर्न सक्ने, लिलामी गर्न सक्ने, तर सञ्चालकले खायो भने केही पनि छैन, ल हेर्नुहोस्, सजाय पनि छैन। सामान्य अहिले त ठगी अन्तर्गत यिनीहरूलाई ठगीमा मुद्दा चलाएको कारणले गर्दा थप्दै थप्दै राखेको भएका कारणले कतिपय चाहिँ यिनीहरूले हुन्डी कारोबार गरेको कारणले गर्दा होइन, यस्ता यस्ता मुद्दाहरूमा रहेर चाहिँ यिनीहरूलाई मुद्दा चलाएको कारणले गर्दाखेरि यिनीहरूलाई एक खालको कारवाही भित्र हिरासतमा राखिएको छ। तर अहिलेसम्म कानुन बनाएको छैन यिनीहरूलाई। यिनीहरू के गरे, सबै टाउके छन्, हाम्रा नेता जोहरू छन्। अब उनीहरूले कानुन बनाउने हो, उनीहरूले आफ्नो लागि कानुन बनाउँछ त बनाउँदैन। यो देशमा जबसम्म नेताले गलत गर्यो भने फाँसीको सजाय हुँदैन तबसम्म यो देशमा केही परिवर्तन हुनेवाला छैन। यहाँ त टाउकेहरूलाई पहिला टाउकेहरूलाई कानुन बनाउनु पर्यो, अनि मात्रै सम्भव छ परिवर्तन। किनभने डर, भोलि मैले गरेँ भने त मलाई कारवाही हुन्छ भनेर डराएर कमसेकम नराम्रो काम त गर्दैन। त्यसैले यहाँ के छ, सहकारी ऐन अनुसार कारवाहीको कुनै प्रावधान छैन। त्यसैले अब कानुन बन्नुपर्छ, तर कानुन बनाउँदा बनाउँदै त समय लाग्छ। अब के छ, सरकार पनि एउटा पार्टीले चाहेर, एउटा केही नेताले चाहेर कानुन बन्दैन, बहुमत चाहियो, सबैले समर्थन जनाउनु पर्यो, क्याबिनेटबाट पास हुनु पर्यो। अब त्यो त गर्दैनन्, आधा ठग्ने छन्, आधाभन्दा धेरै 75% ठग्ने, 25% के छन् त राम्रा, राम्राले भन्दा 75%ले समर्थन नगरिदिएपछि कहाँनिर हुन्छ कानुन, कहाँ बन्छ? यसैमा बाजिने हो। समस्या यहाँ छ। र अब अन्तिम विकल्प भनेको अलिकति यो समस्याग्रस्त छ। समस्याग्रस्त भइसकेपछि समस्याग्रस्तले भएका यिनीहरूका जति पनि सम्पत्ति छन् त्यो जफत गर्छ। अब भेटिँदै नभेटिएको हुँदै नभएको त के जफत गर्छ? हेर्नुहोस् है, फेरि कुरा क्लियर हो। हुँदै नभएको त के समातेर राख्ने हो र? भयो भेटियो भने समातेर राखिदिने हो। त्यसमा पनि अब पहिलो यिनीहरू त बाटो छन्, मिलेका छन्, फेरि ब्याङ्कसँग मिलेर सेटिङ गरेर ब्याङ्कमा सहकारी बचतकर्ता पीडितहरूको बचतबाट प्रपर्टी किनेका छन्, विभिन्न कम्पनीहरूको नाममा चाहिँ पैसा।